आउने 21/11/2025 को दिन सिक्किम गभर्नमेन्ट कलेजभरि नै स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको इलेक्सन हुन गइरहेको छ। र हेर्नुहोस्, 2005 मा प्रेसिडेन्ट रहेको रहेछ कर्म सुब्बाज्यू, जो अहिले सीएम साहबको हाम्रो आदरणीय मुख्यमन्त्री पीएस गोलेज्यूको उहाँ ओएसडी पनि हुनुहुन्छ। उहाँहरूको टाइममा कर्म सुब्बा साथै कमल नेउपानेहरूको लिडरसिपमा 2005 मा कस्तो कस्तो इस्युलाई उठाएको छ, सिक्किमको रुल 44 भन्ने इस्युलाई उठाए। विद्यार्थी चुनाव गर्दाखेरि कुनै पनि रुलिङ होस्, अपोजिसन होस्, फल्ना एबी पार्टी पोलिटिक्स होस्, कुनैले पनि लिङ्डो कमिसन अन्तर्गत कलेजको इलेक्सनमा इन्टरफेयर गर्नु पाउँदैन। विशेष मेरो अनुभवमा चाहिँ मैले देखे अनुसार चाहिँ स्टुडेन्ट डिन एफेयर्सले चाहिँ एकदमै बेसी है घरि रुलिङ पार्टीको घरि अपोजिसन पार्टीको कुराहरू लिएर इलेक्सनमा इन्टरफेयर गर्ने जुन चाहिँ उहाँहरूले हिम्मत गर्थ्यो। तपाईँहरू कसैको झोला मात्रै बोक्नु छ भने चाहिँ तपाईँहरू स्टुडेन्ट इलेक्सनमा नउठ्नुहोस्। नमस्कार, म विशाल सुब्बा, म former president Narbahadur Bhandari degree college. तपाईँहरूको समक्ष अघि आज म एउटा फर्मर प्रेसिडेन्ट स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको भएको कारणले गर्दा आज विद्यार्थीको चुनाव विषय लिएर एक दुई शब्द राख्न गइरहेको छु। विशेष जानकारी, आउने 21/11/2025 को दिन सिक्किम गभर्नमेन्ट कलेजभरि नै स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको इलेक्सन हुन गइरहेको छ र यस विषयमा म एउटा स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलको रिभाइभिङ आफ्टर रिभाइभिङ फर्स्ट प्रेसिडेन्ट 2016 मा भएको कारणले गर्दाखेरि यसमा मैले जानकारी, यसमा भएको यसको हिस्ट्री, यसमा भएको कुराहरू केही है आउने समस्याहरू मैले दिनु जरुरी सम्झेँ र हाम्रो विशेष विद्यार्थी भाइ बहिनीलाई त्यसै कारण तपाईँहरूको समक्ष अघि आज म यो भिडियो लिएर आइरहेको छु र सम्पूर्णले यसलाई ध्यान दिएर हेरिदिने र प्रत्येक विद्यार्थीलाई मेरो निवेदन छ तपाईँहरूले यो इन्फर्मेसनलाई सेयर गरिदिने है। विशेष म तपाईँहरूलाई आज दुई चारवटा विषयमा राख्न गइरहेको छु। विशेष विषय के छ भन्दाखेरि विद्यार्थी चुनाव हुनु किन जरुरी छ, विद्यार्थी लिडरसिप आउनु किन जरुरी छ है, विशेष गरी यो विद्यार्थी चुनावहरू के को आधारमा हुँदैछ भन्ने विषयलाई लिएर म तपाईँहरूको समक्ष अघि एक दुई शब्द राख्न गइरहेको छु। सिक्किममा मात्रै होइन, भारतभरि नै विद्यार्थीको चुनाव चाहिँ लिङ्डो कमिसनको अन्तर्गत गराइन्छ है, जुन चाहिँ 2 दिसम्बर 12 2005 मा यो कमिसनको गठन गरिएको थियो। र लिङ्डो कमिसन किन नाम राखियो भन्दाखेरि जो चाहिँ former chief election commissioner of India GM लिङ्डोको यो चेयरम्यानसिपमा जुन चाहिँ यो गठन गरिएको एउटा कमिसन थियो, त्यसै कारण यसलाई लिङ्डो कमिसन भनियो। र यो लिङ्डो कमिसनभित्र तपाईँको विद्यार्थीले चुनाव कस्तो प्रकारले गर्ने, विद्यार्थीको क्राइटेरिया कस्तो हो, जो स्टुडेन्ट क्यान्डिडेटको क्राइटेरिया के के हुनुपर्छ भन्ने समग्रमा यसमा समेटिएको छ। र तपाईँहरूले यसलाई गुगल साइटमा गएर डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ र कसैलाई चाहियो भने यो मेरो जुन चाहिँ यो बुक छ है तपाईँको एम्पावरिङ भोइसेस भन्ने reviving student democracy through the rebirth of student representative council भन्ने जुन चाहिँ मैले बुक है लास्ट इयर मैले पब्लिस गरेको छु, तपाईँको मैले यसमा पनि समेटेको छु। यो तपाईँले मेरो तर्फबाट पनि यो पाउन सक्नुहुन्छ यदि कसैलाई चाहियो भने। र विशेष तपाईँहरूलाई म अलिकति सिक्किम गभर्नमेन्ट कलेजेसको चाहिँ म अलिकति पास्टमा गएर तपाईँहरूलाई केही यसको विषयमा राख्न गइरहेको छु। विशेष गरी तपाईँहरूलाई म के भन्न जानकारी दिन चाहन्छु भने सिक्किम गभर्नमेन्ट कलेजेसहरूमा चाहिँ 2010 देखि चाहिँ है स्टुडेन्ट इलेक्सनलाई चाहिँ सस्पेन्ड गरिएको थियो अन्टिल 2016 सम्म है। यसमा एउटा तपाईँलाई म एउटा यसको लामो इतिहास छ, लामो कहानी छ, म तपाईँलाई अलिक संक्षिप्तमा बताउन गइरहेको छु। विशेष 2010 मा चाहिँ सिक्किम गभर्नमेन्ट कलेजेसहरूमा फर्स्ट टाइम स्टुडेन्टको ड्रेसहरू एप्लाइड भएको थियो है। यसलाई स्टुडेन्टको ड्रेसहरूलाई सुरुवात गरिएको थियो, जुन चाहिँ स्टुडेन्ट युनिफर्ममा चाहिँ त्यतिखेर चाहिँ जुन चाहिँ एउटा सप्लायरलाई दिएको थियो, त्यो सप्लायरले चाहिँ एउटा एकदमै है नराम्रो प्रकारको जुन चाहिँ युनिफर्म है एकदमै लो स्ट्यान्डर्डको युनिफर्मको क्वालिटी भएको त्यो जुन चाहिँ क्लोथलाई चाहिँ दिँदाखेरि जुन चाहिँ युनिफर्म चाहिँ सप्लाई गर्दाखेरि चाहिँ यसमा चाहिँ ठुलो एउटा कलेजभित्र चाहिँ कन्ट्रोभर्सी सुरु भएको थियो र जसलाई चाहिँ दोषी करार चाहिँ त्यतिखेर चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिललाई दिएको थियो। तर मैले सबै यो कुरामा रिसर्च गर्दा बात गर्दा है, तर यसमा सबैभन्दा ठुलो गल्ती कलेज अथोरिटीको पनि थियो र त्यसमा पनि मुख्य गल्ती चाहिँ स्टुडेन्ट डिन एफेयर्सको त्यतिखेरको जो पनि हुनुहुन्थ्यो उहाँको थिएछ है, जसको उहाँहरूको सरसल्लाहमै जुन चाहिँ सप्लायरलाई जुन चाहिँ स्टुडेन्ट युनिफर्म को लागि सप्लाईको दिएको थियो उहाँहरूकै सरसल्लाह अनुसार चाहिँ त्यो लो क्वालिटीको जुन चाहिँ युनिफर्म सप्लाई भएको है मैले मेरो रिसर्च स्टडीमा मैले पाएँ र त्यस पश्चात मैले यो बुकमा पनि यो कुरालाई उतारेको छु है। त्यसै कारण स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिललाई चाहिँ त्यतिखेर दोषी करार गरेर चाहिँ तपाईँको इलेक्सन गराउनु छोडियो है। र त्यहाँदेखि बादमा चाहिँ स्कुलको कलेजको जुन चाहिँ प्रिन्सिपलहरूले, डिन्सहरूले चाहिँ आफ्नो कलेजमा चाहिँ एउटा आफ्नो मनयानी चल्ने है, आफ्नो एउटा पपेट जस्तो चल्ने प्राय प्राय उहाँले प्रेसिडेन्टहरू नोमिनेट गर्न थाल्यो है। तर आउँदा आउँदा के भयो भन्दाखेरि 2014मा चाहिँ एउटा फी हाइकलाई लिएर है, तपाईँहरू सबैलाई थाहा भएको कुरा, यो इन्टरनेटमा घरिघरि देखा पर्छ, फेसबुकतिर आइपर्छ। त्यतिखेर चाहिँ तादोङ कलेजमा चाहिँ एउटा ठुलो, अहिले फिलहाल नरबहादुर भण्डारी डिग्री कलेजमा चाहिँ एउटा प्रोटेस्ट एरप्ट भयो है। त्यस बेला चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ त्यतिखेरको सरकारले चाहिँ तपाईँको सेसन फी भयो, इक्जामिनेसन फी भयो, एकदमै ज्यादा बढायो र त्यसमा चाहिँ हामी पनि थियौँ, हामीले पनि त्यसमा भाग लिएका थियौँ र त्यसको विरुद्धमा चाहिँ हामीले पनि लड्यौँ है। लड्दाखेरि हो हाम्रो त्यतिखेर फी माफ भयो र अहिलेसम्म पनि त्यो रुल एन्ड रेगुलेसन मलाई लाग्छ चलिरहेछ है। तर त्यतिखेर हामीले एउटा कमी के फिल गर्यौँ भन्दाखेरि प्रत्येक कलेजमा, युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेटिभ हुनुपर्ने रहेछ भन्ने जुन चाहिँ फिल गर्यौँ, स्टुडेन्ट युनियन हुनुपर्ने रहेछ भन्ने फिल गर्यौँ। किनभने जुन चाहिँ स्टुडेन्टको मुद्दा र विषयलाई लिएको जुन चाहिँ एउटा प्रोटेस्ट थियो, जुन चाहिँ आन्दोलन थियो, यो चाहिँ बाहिरिँदै थियो त्यतिखेर चाहिँ। यो चाहिँ स्टुडेन्टको हातबाट फुस्केर गएर यसले चाहिँ एउटा हिंसक झडपहरू पैदा गर्दै थियो। जुन चाहिँ युनिभर्सिटी र एजुकेसन डिपार्टमेन्टको अन्डरमा हुनुपर्ने प्रोटेस्टहरू चाहिँ आज गएर चाहिँ यो जुन चाहिँ प्रोटेस्टले चाहिँ बाहिर बाहिर तोडफोड, इभन त्यतिखेरको जुन चाहिँ सिक्किमको हाइकोर्टको जो चिफ जस्टिस हुनुहुन्थ्यो उहाँसम्मको गाडीसम्म, उहाँसम्मको पाइलटसम्म डराउनुसम्म पुग्यो क्या त्यतिखेरको जुन चाहिँ प्रोटेस्टले चाहिँ है। तर यो प्रोटेस्ट चाहिँ भएको थियो स्टुडेन्ट र स्टुडेन्ट अथोरिटीको जुन चाहिँ बिचको एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा भएको थियो, फी इस्युको कारणले गर्दा भएको थियो। तर त्यतिखेर चाहिँ हामीले के सम्झ्यौँ भन्दाखेरि स्टुडेन्ट युनियन जसले चाहिँ यो स्टुडेन्टको मुद्दालाई चाहिँ कन्ट्रोल गर्नु सक्छ र स्टुडेन्टलाई परेको बेला, विद्यार्थीलाई परेको बेला बोल्नु सक्छ, यस्तो रिप्रेजेन्टेसन चाहिँ हामीलाई चाहिने रहेछ भनेर त्यहाँदेखि हामीले 2014 देखि विशेष सङ्घर्ष गर्दा गर्दाखेरि हेर्नुहोस्, कुनै पनि स्टुडेन्ट इलेक्सन जुन चाहिँ विद्यार्थी लिडरसिप भयो, स्टुडेन्ट रिप्रेजेन्टेटिभहरूलाई चाहिँ हेर्नुहोस्, कुनै पनि अथोरिटीले संसारको कुनै पनि हिस्ट्री पढ्नुहोस् है, उहाँहरूले ग्रो अप हुनु दिँदैन। हेर्नुहोस् है, जति सक्दो दबाउनै खोज्छ। हामीले 2014देखि कन्टिन्युसली हामीले स्टुडेन्ट इलेक्सनको डिमान्ड गर्दा गर्दाखेरि पनि उहाँले हामीलाई टारेर, उहाँले हामीलाई झुट बोलेर, उहाँले हामीलाई घरि गरेर, तर हामी दिनमा स्टुडेन्ट इलेक्सन गराउनुको निम्ति हामीले एक दिनमा 10वटासम्म पनि मिटिङ गर्थ्यौँ। त्यो कोठे मिटिङ हुन्थ्यो, त्यो एउटा विद्यार्थीहरूसँग मिटिङ हुन्थ्यो, एउटा समग्रमा मिटिङ हुन्थ्यो। घरि हामीले डिनलाई एप्लिकेसन गर्थ्यौँ, घरि हामीले एजुकेसन डिपार्टमेन्टलाई गर्थ्यौँ, घरि हामीले प्रिन्सिपलहरूलाई एप्लिकेसन गर्थ्यौँ। हामीले जहाँ जहाँ जानु पर्थ्यो हामी प्रत्येक दिन गरेर यो लामो सङ्घर्षपछि चाहिँ हामीले अक्टोबर 7 तारिक 2016मा चाहिँ हामीले चुनाव गराउन सफल भयौँ है। त्यसै कारण त्यस चुनाव पश्चात चाहिँ आज जुन चाहिँ कोभिडको 19 को समयमा चाहिँ अलिकति डिस्टर्ब हुन गयो होला चुनाव है, तर आजसम्म कन्टिन्यू भइरहेको छ। र म एजुकेसन डिपार्टमेन्टलाई पनि र प्रत्येक कलेजको प्रिन्सिपलहरूलाई पनि तपाईँहरूले जुन चाहिँ प्रकारले चुनाव गराइराख्नु भएको छ, तपाईँहरूलाई म आन्तरिक हृदयबाटै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले एउटा डेमोक्रेसीको है, एउटा प्रजातन्त्रको रक्षा गर्नुहुँदैछ र तपाईँहरूलाई यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष विद्यार्थी लिडर्सहरूले कस्तो कस्तो काम गरेको छ भन्ने विषयहरू पनि है मैले यो मेरो बुकमा उतारेको छु। र तपाईँलाई म दुई चारवटा है पास्ट टाइमको विद्यार्थी लिडरले कस्तो कस्तो काम गरेछ भन्ने कुराहरू एक दुईवटा तपाईँलाई म सुनाउन गइरहेको छु है। विशेष यो बुकमा जति पनि मैले कुराहरू लेखेको छु यो मैले आफै है सेल्फ रिसर्च गरेर होइन, किनभने मैले जब यो हाम्रो पास्ट प्रेसिडेन्टहरू जति पनि फर्मर प्रेसिडेन्टहरूको बारेमा मैले लेख्नु चाहेँ, मैले एजुकेसन डिपार्टमेन्टप्रति ठुलो आश राखेको थिएँ, त्यहाँबाट सायदै म यो कतिवटा डेटाहरू पाउँछु होला भनेर। तर सिक्किमको एउटा विडम्बना चाहिँ के भन्दाखेरि हाम्रो डिपार्टमेन्टहरूले डेटा कहिले राख्दैन है। यो मेरो दममा, मेरो जुन चाहिँ एउटा रिसर्चको दममा मैले धेरैवटा कतिवटा कुरा रिसर्च गरेर है आज मैले उतारेको छु र तपाईँहरूको समक्ष राख्न गइरहेको छु। त्यतिखेरको प्रेसिडेन्टहरूले हाम्रो जुन चाहिँ यो 2005 देखिको यता छ, 2005 को प्रेसिडेन्टहरूले कस्तो कस्तो काम गर्थेछ भन्दाखेरि हेर्नुहोस्, एसआरसी कन्स्टिट्युसन एउटा सीमित छ, तर पनि विद्यार्थी लिडर भइसकेपछि जब सिक्किम र हाम्रो सोसाइटीलाई पर्छ त्यहाँदेखि बाहिर खुट्टा फाल्नु पनि सक्नुपर्छ, त्यो चाहिँ तपाईँको दममा हुन्छ र तपाईँको लिडरसिपमा हुन्छ। त्यस समयमा हेर्नुहोस् 2005मा प्रेसिडेन्ट रहेको रहेछ कर्म सुब्बाज्यू, जो अहिले सीएम साहबको हाम्रो आदरणीय मुख्यमन्त्री पीएस गोलेज्यूको उहाँ ओएसडी पनि हुनुहुन्छ।
उहाँहरूको टाइममा कर्म सुब्बा साथै कमल नेउपानेहरूको लिडरसिपमा 2005मा कस्तो कस्तो इस्युलाई उठाएको छ, सिक्किमको रुल 44 भन्ने इस्युलाई उठाएको छ। हेर्नुहोस्, यो रुल 44 के हो भन्दा विशेष अहिलेको जेनजी पुस्तालाई थाहा नहुन सक्छ। रुल 44 को अन्तर्गत सिक्किमको जति पनि जब छ, सिक्किमको जुन चाहिँ आइडेन्टिफिकेसन भएको मान्छेले पाउनुपर्ने जुन चाहिँ रुल 44 को अन्तर्गत चाहिँ सिक्किममा भइरहेको मान्छेले है, जुन चाहिँ सिक्किमको सिवाई नभएको मान्छेहरूले जब पाउँदैन, यस कुराको प्रोटेक्सनको लागि त्यतिखेरको 2005 को प्रेसिडेन्टहरूले लामो सङ्घर्ष गरेको रहेछ है। त्यसपछि आएको छ है हाम्रो जुन चाहिँ त्यसपछि 2005 देखि 2006 सम्म भयो, 2006 देखि 7 सम्म हाम्रो जुन चाहिँ आइबी लिम्बू है, आइबी लिम्बू रहनु भएको रहेछ। उहाँले चाहिँ कलेजको बाउन्ड्रिज जति पनि अहिले तादोङ कलेजमा बाउन्ड्रिज बारेको छ, उहाँको लिडरसिपमा यो सबै कामहरू गरिएको रहेछ है। त्यस पश्चात चाहिँ फेरि उहाँको सकेपछि चाहिँ मोहन गुरुङ जो उहाँ रेन्चेनबुङबाट हुनुहुन्छ, उहाँको टर्ममा चाहिँ कस्तो काम गरेको रहेछ भन्दाखेरि एसआरसी एक्जिक्युटिभले चाहिँ उहाँको टाइममा चाहिँ युनिफर्मलाई चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्छ भनेर उहाँहरूले चाहिँ एप्लिकेसन गरिराख्नु भएको थिएछ है। उहाँहरूले चाहिँ एप्लिकेसन गरिराख्नु भएको थिएछ, उहाँहरूले चाहिँ यसको लागि डिमान्ड गरिराख्नु भएको थिएछ है। यो बादमा अहिले गएर भए पनि अन्त उहाँहरूले चाहिँ सिक्किम युनिभर्सिटीमा चाहिँ सिक्किमको लोकल क्यान्डिडेटको लागि चाहिँ 50% चाहिँ रिजर्भेसन हुनुपर्छ भनेर पनि उहाँले आवाज उठाउनु भएको थिएछ र साथै उहाँले रुल 44लाई पनि इम्पोर्टेन्स दिनुभएको थिएछ। र बादमा आएर जो युवा चाहिँ नोमिनेटेड प्रेसिडेन्ट हुनुहुन्थ्यो है, मलाई जहाँसम्म लाग्छ 2012-13मा चाहिँ छिवाङ रिन्जिङ भुटिया जो हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले जति पनि सिक्किम गभर्मेन्ट कलेजमा बसेसहरू कुद्दैछ उहाँको लिडरसिपमा चाहिँ यो बसहरू है सञ्चालन भएको रहेछ। र विशेष मैले अहिलेको भाइ बहिनीलाई जताउनु चाहेको, अहिलेको म प्रेसिडेन्ट भाइ बहिनीहरू जो पनि हुनुहुन्छ, म यो 2-4 टर्मदेखि देखिरहेको छु, उहाँहरू प्रेसिडेन्ट हुनुहुन्छ, एउटा तपाईँको फेस्ट गर्नुहुन्छ, त्यहाँदेखि त्यो तपाईँहरूको टर्मै सक्दैछ है। म तपाईँलाई निवेदन गर्छु, जुन चाहिँ यो कामहरू फर्मर प्रेसिडेन्टहरूले गरेको तपाईँलाई मैले भने, यो मैले संक्षिप्तमा भने किनभने भिडियो लामो हुन जान्छ र तपाईँहरूले पनि यो प्रकारको कामहरू लिनु सक्नुपर्छ। विद्यार्थी लिडरसिप भनेको एउटा क्लास मोनिटर होइन। तपाईँहरू यत्रो झन्डै नरबहादुर भण्डारी डिग्री कलेजमा मिनिमम 4000 स्टुडेन्टले चुनेर पठाएको एउटा विद्यार्थी प्रेसिडेन्ट है। तपाईँको यो एउटा सेन्टर कलेज हो, जस्तै नाम्ची कलेज छ, बुर्तुक छ, हरेक कलेजको विद्यार्थी लिडर्सहरूले चाहिँ यस्तो स्टेपहरू लिनु सक्नुपर्छ। सिक्किमलाई परेको बेला, विद्यार्थीलाई परेको बेला कोहीसँग पनि राइटमा गएर सिङ जुदाउनु सक्नुपर्छ, टक्कर लिनु सक्नुपर्छ है। तर आज म के देख्दैछु भन्दाखेरि एउटा फेस्ट गर्दैछ सक्दैछ, एउटा फेस्ट गर्दैछ सक्दैछ है। विशेष आउने जति पनि चुनावमा भाग लिनु हुँदैछ मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई म एकदम शुभकामना दिन चाहन्छु अहिले नै। र तपाईँहरूले तर आइसके पश्चात चाहिँ विद्यार्थी जुन चाहिँ आफ्नो स्टुडेन्ट लिडरसिपलाई एकदमै तपाईँहरूले अग्रज राखेर अघि राखेर है तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। कसैको झोला बोक्नुको लागि मात्रै चाहिँ तपाईँहरू प्रेसिडेन्ट हुँदैन। हेर्नुहोस्, म जति पनि एसआरसी इलेक्सनमा उठ्नुहुने आउने भाइ बहिनीहरूलाई मेरो एउटा बेस सल्लाह के छ, मेरो खबर के छ उहाँहरूलाई भन्दाखेरि तपाईँहरू कसैको झोला मात्रै बोक्नु छ भने चाहिँ तपाईँहरू स्टुडेन्ट इलेक्सनमा नउठ्नुहोस्। तपाईँहरूले स्टुडेन्ट भविष्यको नानीहरूको तपाईँहरूले भविष्य खानुहुन्छ। विशेष तपाईँहरू उठिसकेपछि विद्यार्थीलाई चाहिने मेन मेन कुरा के छ, त्यसको एजुकेसन सिस्टमभित्र तपाईँको साइन्सभित्र, साइन्स ल्याबभित्र तपाईँको केमिकल छ छैन, तपाईँको टिचर्सहरू, तपाईँको कलेज प्रोफेसरहरू टाइममा कलेज आउँदैछ कि छैन, कति दिनको लिभ भयो। म प्रेसिडेन्ट भएको बेला मैले यो गफ गरेको होइन र हाम्रो जुन चाहिँ एक्जिक्युटिभको समय थियो र जुन चाहिँ मेरो सपोर्टरहरूसँग जति पनि हामीले काम गऱ्यौँ त्यस समयमा चाहिँ हामीले यति गरेको थियौँ कि कलेजको प्रिन्सिपल पनि टाइममा कलेज आउनुपर्ने है, नभए हामीले एक्सन लिन्थ्यौँ, हामीले आन्दोलन गर्थ्यौँ, हामीले त्यो प्रकारले कलेजलाई चलाएर आएको हो। र विशेष विद्यार्थी लिडरहरूको काम चाहिँ यस्तो प्रकारले तपाईँले अगाडि सार्नुपर्ने हुन्छ। अर्को, विद्यार्थी चुनाव गर्दाखेरि कुनै पनि रुलिङ होस्, अपोजिसन होस्, फल्ना एबी पार्टी पोलिटिक्स होस्, कुनैले पनि लिङ्डो कमिसन अन्तर्गत कलेजको इलेक्सनमा इन्टरफेयर गर्नु पाउँदैन। र तपाईँले यो कुरालाई पनि एकदम ध्यान राख्ने र कसै विशेष मेरो अनुभवमा चाहिँ मैले देखे अनुसार चाहिँ स्टुडेन्ट डिन एफेयर्सले चाहिँ एकदमै बेसी है घरि रुलिङ पार्टीको घरि अपोजिसन पार्टीको कुराहरू लिएर इलेक्सनमा इन्टरफेयर गर्ने जुन चाहिँ उहाँहरूले हिम्मत गर्थ्यो है, उहाँहरूले गरेको पनि थियो। र मैले त्यस्तो मान्छेहरूलाई पछि आएर मैले एक्सन पनि लिएको छु र लिन्छु पनि है। म विशेष स्टुडेन्ट डिन एफेयर्सहरू जो जो पनि आज पनि यस्तो काम गर्नु सोच्नु हुँदैछ र तपाईँहरूलाई मेरो यो सल्लाह पनि हो र वार्निङ पनि हो, कुनै दिन यस्तो भिडियो क्लिपहरू बाहिर आइगयो र यस्तो खालको कुराहरू आइगयो भने तपाईँहरूले पनि है त्यसै शान्तिसँगले बस्नु पाउने हुनेवाला छैन। र कुनै पनि होस्, त्यो रुलिङ होस्, पार्टी एबिसिडी कुनै होस्, स्टुडेन्ट इलेक्सनभित्र इन्टरफेयर गराउने काम छैन। किनभने यो एसआरसी जुन चाहिँ इलेक्सनको कन्स्टिट्युसनले पनि दिँदैन, लिङ्गडो कमिसनले पनि दिँदैन। स्टुडेन्ट इलेक्सन स्वतन्त्र प्रकारले हुनुपर्छ भन्ने मेरो उहाँलाई पनि भनाइ छ र विद्यार्थीहरूले पनि तपाईँहरूले यही प्रकारले भाग लिनुपर्ने छ र कसैको झोला बोकेर चाहिँ तपाईँहरू विद्यार्थी इलेक्सनमा तपाईँहरू भाग नलिनुहोस्, तपाईँहरूलाई मेरो निवेदन छ। अर्को कुरा के हो भन्दाखेरि विशेष जति पनि सिक्किम गभर्मेन्ट कलेजहरूलाई है गाइड गर्ने विशेष नरबहादुर भण्डारी डिग्री कलेज हो है, म त्यहाँका अति आदरणीय है प्रिन्सिपल महोदय डाक्टर देवराथ पुरोहितज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। र साथै ल बुर्तुक कलेजका प्रिन्सिपल जो डाक्टर दिलीप पाण्डे हुनुहुन्छ, म उहाँलाई पनि यो भिडियो मार्फत निवेदन गर्न चाहन्छु। अलिकति एसआरसी कन्स्टिट्युसनमा संशोधनको जरुरी छ र विशेष म मुख्य डाक्टर देवराता पुरोहित सर र दिलीप पाण्डे सर, डाक्टर दिलीप पाण्डे सरलाई म यहाँबाट किन निवेदन गर्न चाहन्छु भन्दाखेरि जो लको विषय आउँदैछ, जुन चाहिँ कन्स्टिट्युसनको विषय आउँदैछ, यसमा मुख्य भूमिका ल बुर्तुक कलेजको हुनै पर्नेछ र तपाईँहरूले यो कन्स्टिट्युसनमा कतिवटा है कुराहरू छ, तपाईँहरूले अलिकति संशोधन गरेर चुनाव गराइदिए एकदमै राम्रो हुनेछ। र विशेष यसमा ज्यादा कुरा राख्न चाहिनँ। अर्को कुरा के छ भनेदेखि जुन चाहिँ पनि एसआरसी इलेक्सन आज गएर मेरो समयमा 2016 अक्टोबर 7 तारिक भएको थियो, हेर्नुहोस्, र पनि हामीले 6 महिना मात्रै टर्म पाइरहेको थियो। आज गएर नोभेम्बर 21 तारिक हुँदैछ, हेर्नुहोस्, एकदमै ढिलो हुँदैछ। मेरो अर्को मुख्य डिमान्ड के छ भने जस्तो न्यू एडमिसन आउँछ अगस्तमा है, न्यू एडमिसन भइसके पश्चातै नेक्स्ट इयरदेखि चाहिँ एजुकेसन डिपार्टमेन्टलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले चुनाव गराइहाल्नु पर्ने हुन्छ, तपाईँहरूले चुनाव गराइहाल्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। किनभने एउटा विद्यार्थी लिडरले अलिकति समय पाउनुपर्छ है काम गर्ने, र किनभने यहाँ समय पाइरहेको छैन है। यो कुराहरूको म उहाँलाई डिमान्ड राख्दै, उहाँलाई म अनुरोध गर्दै है, अन्तिममा पनि जति पनि आउने 21 तारिक जुन चाहिँ 11/2025मा प्रत्येक कलेजबाट जो जो भाइ बहिनीहरूले पनि स्टुडेन्ट रिप्रेजेन्टेटिभ यो काउन्सिलको चुनावमा भाग लिनुहुँदैछ, उहाँलाई मनबाटै म शुभकामना दिँदै र बेसी कुरा गरेर यो लामो भिडियो हुनेछ र पनि धेरै लामो भइसक्यो भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।